चुनावमा ऋण लागेको भन्दै ऋण तिर्न विदेश गए दाङका एक वार्ड अध्यक्ष। दर्शक महानुभावहरू, युवालाई विदेश पलायन हुन नदिन योजना र रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा दाङका एक वार्ड अध्यक्ष आफै नै विदेश पलायन भएका छन्। दाङको राप्ती गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष चन्द्रबहादुर गुरुङ वार्ड सदस्यलाई कार्यवाहकको जिम्मेवारी दिएर विदेश उडेका हुन्। गत 2079 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वार्ड अध्यक्ष गुरुङ निर्वाचित भएका थिए। निर्वाचन र त्यसपछि घर खर्च चलाउन लागेको ऋण तिर्नको लागि उनी वैदेशिक रोजगारीमा गएको बताएका छन्। उनी वडा अध्यक्षमा निर्वाचित हुनु अघिसम्म सोही वडामा कार्यालयको कार्यालय सहयोगीमा थिए। गत मंगलबार उनले वडा सचिव असलेख कुमार चौधरीलाई कार्यवाहक जिम्मेवारी सुम्पिएको बारे चिठी तयार पार्न लगाए, तर उनले आफू कहाँ जान लागेको भन्ने बारे पत्रमा खुलाएनन्। वैदेशिक भ्रमणमा जाँदैछु भन्ने बेहोराको चिठी लेख्न लगाएको सचिव चौधरीले जानकारी दिएका छन्। वडा अध्यक्षज्यूले म वैदेशिक भ्रमणमा जाँदैछु, काबा चिठी बनाइदिनुस् भन्नुभएको थियो, सचिव चौधरीले भने। तर अहिले उहाँ रोजगारीकै लागि बेलायत पुग्नु भएको परिवारबाट थाहा पाइएको छ। वार्ड अध्यक्ष गुरुङले चिठी बनाएको भोलिपल्ट वार्ड सदस्य चम्पा पुनलाई कार्यवाहक जिम्मेवारी दिएका थिए। आफू वैदेशिक भ्रमणमा जान लागेको र नफर्कुन्जेल वाडाको कामकाज सम्हाल्न भनेको वार्ड सदस्य पुनले बताइन्। भनिन्, कहाँ जान लाग्नु भएको हो, कहिले जानुहुने हो, मलाई केही भन्नु भएन, म नफर्किन्जेल तपाईँले नै सम्हाल्नुहोला भनेर जानुभएको छ। वार्ड सदस्य गुरुङका घरमा पत्नी संगीता र दुई छोरा छन्। उनीहरू विद्यालय तहमै पढ्छन्। वार्ड अध्यक्ष गुरुङका बुबा निमबहादुर बेलायतको निर्वृत्त सेना थिए। उनको 17 वर्ष अघि नै प्युठानमा मृत्यु भइसकेको छ। निमबहादुरको मृत्युपछि उनकी श्रीमती बालिका देवीका नाममा पेन्सन पनि आउने गर्दथ्यो, तर उनको पनि गत वर्षमै निधन भइसकेको छ। दर्शक महानुभावहरू, सरकारी सेवामा वार्ड अध्यक्षको रूपमा काम गरेका जनप्रतिनिधि विदेश पलायन हुनुलाई तपाई के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला। अहिलेको राजनीतिक परिस्थिति र बढ्दो बेरोजगारीले गर्दा कैयौं युवाहरू वैदेशिक रोजगारमा पलायन हुन थालेका छन्, तर यसको विषयमा राजनीतिक गर्ने राजनीतिक तहको नेतृत्वमा पुग्नेका नेताहरूले भने यो विषयमा सोचेका छैनन्। युवाहरूलाई विदेश पठाएर पसिनाको खेती गरिरहेका छन्। वैदेशिक रोजगारीको सिलसिलाबाट पठाएको रेमिट्यान्सले नेताहरूको भुँडी मात्रै पलाएको छ, तर गरिब निमुखा जनताहरू भने चपेटमा परेको परेकै छन्। दर्शक महानुभावहरू, यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मन परेको छ भने लाइक गर्नुहोला र जनचेतनाको लागि यो भिडियो अत्याधिक सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।